नमस्कार। सर्वप्रथम म सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। यो मेरो फेसबुक लाइभको पहिलो श्रृङ्खला हो। समयअनुसार मानिसका चाहनाहरू परिवर्तन हुँदै जान्छन्। जीवन एउटा स्वचालित प्रक्रिया हो। यो चाहेर या नचाहेर पनि आफ्नै गतिमा अगाडि बढिरहन्छ। यसलाई कसैले चाहेर पनि रोक्न सक्दैन, कसैले नचाहेर पनि रोकिन सक्दैन। यो त यस धरतीको सृष्टिसँग जोडिएको कुरा हो। यति बेला सायद भावनाहरू आवाजमा सुन्न मन लाग्छ, मलाई पनि यस्तै लाग्छ। आवाजसँगको सामिप्यताले हाम्रो साहित्यिक मनहरूको घरलाई अझ बढी मजबुत बनाउँछ भन्ने मलाई पनि लाग्यो। त्यसैले समय मिलाएर आजको दिनदेखि मेरा केही रचनाहरू पस्कनेछु भन्दै आज म यो कविता वाचन गर्न अनुमति चाहन्छु। यो कविता केही दिन अगाडि पनि अपडेट गरेको थिएँ। कविताको शीर्षक छ तर पनि तिमी आएनौ छोरा। तर पनि तिमी आएनौ छोरा। वसन्त ऋतुमा पलाएका सुन्दर पालुवाहरूसँग तिमी खुबै रमाउँथ्यौ छोरा। वसन्त ऋतुमा पलाएका सुन्दर पालुवाहरूसँग तिमी खुबै रमाउँथ्यौ छोरा। घरपारीको भक्कल डाँडा र कुवाने पाखाको बनैभरि रमाई रमाई फुलिरहेका सुन्दर फूलहरूले तिमीलाई नै बोलाइरहेको देख्छु, तर पनि तिमी आएनौ छोरा। पर सालघारी बारीमा भैँसीको लागि घाँस झार्न भनी, पर सालघारी बारीमा भैँसीको लागि घाँस झार्न भनी पाखुरीको बोटमा चढी गीत गाउँदै घाँस झार्थ्यौ छोरा। पाखुरीको बोटमा चढी गीत गाउँदै घाँस झार्थ्यौ छोरा। आज तिमीले टेकेको पाखुरीको डालीमा, आज तिमीले टेकेको पाखुरीको डालीमा न्याउलीले विरहका गीत गाउँदै तिमीलाई नै बोलाइरहेको देख्छु, तर पनि तिमी आएनौ छोरा। घर पछाडिको कल्छाको बारीमा, घर पछाडिको कल्छाको बारीमा तिमीहरू बाउ छोराले लगाएको सुन्तला र केराको बोट हलक्क बढेर पहेँलै पाक्दै तिमीलाई नै बोलाइरहेको देख्छु, तर पनि तिमी आएनौ छोरा। सानो छँदा, सानो छँदा तिमीलाई टुनामुना बोक्सी लाग्ला कि भनी, सानो छँदा तिमीलाई टुनामुना बोक्सी लाग्ला कि भनी मायाको मजेत्रोले बेरेर कसैले नदेख्ने गरी, मायाको मजेत्रोले बेरेर कसैले नदेख्ने गरी गाउँको तलको साइथोको चाउरे भातकोमा दबाई गर्न हिँडेको हिजोझैँ लाग्छ छोरा। साइथोको चाउरे भातकोमा दबाई गर्न हिँडेको हिजोझैँ लाग्छ छोरा। सुनेको छु संसारभर के जाति रोग लागेको छ रे, सुनेको छु संसारभर के जाति रोग लागेको छ रे, मानिसले मानिसलाई छुन नहुने रोग। आऊ छोरा म छुन्छु मेरो बाबुलाई, आऊ छोरा म छुन्छु मेरो बाबुलाई, सन्चो पारिदिन्छु, तर पनि तिमी आएनौ छोरा, तर पनि तिमी आएनौ छोरा, आएनौ छोरा। हस्त, धन्यवाद।